गुवाहाटीबाट प्रधानमन्त्री किसान सम्मान निधिको 22औं किस्ता जारी गर्नुहुनेछ। गृहमन्त्री अमित शाहको अध्यक्षतामा गठित एक उच्चस्तरीय समितिले पछिल्लो वर्ष अचानक आएको बाढ़, बादल फाट्ने अनि चक्रवात मोन्थाले प्रभावित राज्यहरूको लागि अतिरिक्त केन्द्रीय सहायतालाई स्वीकृति दिएको छ। रेल मन्त्री अश्विनी वैष्णवले भारतीय रेलवेको समयबद्धतामा सुधारको उल्लेख गर्नुहुँदै कुल 77% रेलगाड़ीहरू निर्धारित समयमा चलिरहेको बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले राँची स्थित स्वास्थ्य, चिकित्सा शिक्षा अनि परिवार कल्याण विभागका सचिव तथा झारखण्डका पश्चिम सिंहभूम जिल्लाका उपायुक्तलाई नवजात शिशुको मृत्युसित सम्बन्धित मीडिया रिपोर्टको सम्बन्धमा नोटिस जारी गरेको छ। र स्विस ओपन ब्याडमिन्टन टुर्नामेन्ट पुरूष डबल्स क्वार्टर फाइनलमा आज सात्विक साईराज रंकीरेड्डी अनि चिराग शेट्टीको सामना डेनमार्कको क्रिस्चियन कजेर अनि रासमस कजेरसित हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि दुई दिनको भ्रमणमा आसाम जानुहुनेछ। यस अवधि प्रधानमन्त्रीले 47,008 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ।
प्रधानमंत्री कोकराझार में 4,570 करोड़ रुपए की कोई योजना का शुभारंभ तथा भूमि पूजन करेंगे। प्रधानमंत्री सड़क अवसंरचना परियोजना असम माला 3.0 और बीटीसी क्षेत्रों के लिए 4 फ्लाईओवर और 2 पुल सहित 6 सड़क परियोजनाओं का भी आधारशिला रखेंगे। इसी अवसर पर प्रधानमंत्री कोकराझार में रेलवे आवधिक ओवरहॉलिंग कार्यशाला की आधारशिला रखेंगे और 3 नई ट्रेनों कामाख्या चारलापल्ली अमृत भारत एक्सप्रेस, गुवाहाटी न्यू जलपाईगुड़ी एक्सप्रेस और नारंगी अगरतला एक्सप्रेस का भी हरी झंडी दिखाएंगे। प्रधानमंत्री कोकराझार के ग्रीन फील्ड में एक जनसभा को भी संबोधित करेंगे। गुवाहाटी में प्रधानमंत्री लगभग 19,680 करोड़ रुपए की विकास परियोजना का उद्घाटन, भूमि पूजन करेंगे। प्रधानमंत्री राज्य के चाय बागान श्रमिकों को प्रतीकात्मक रूप से भूमि पट्टा सौंपेंगे और 150 मेगावाट की कोपिली जल विद्युत परियोजना का लोकार्पण करेंगे। प्रधानमंत्री गुवाहाटी से देश भर के 9 करोड़ से अधिक किसानों का पीएम किसान योजना की 22वीं किस्त भी जारी करेंगे। कल प्रधानमंत्री सिलचर में 23,550 करोड़ रुपए की विभिन्न परियोजना का भी आधारशिला रखेंगे और उन्हें राष्ट्र को समर्पित करेंगे। अमीनुल हक जोद्दार, आकाशवाणी समाचार, गुवाहाटी।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज आसामको गुवाहाटीबाट प्रधानमन्त्री किसान सम्मान निधिको 22औं किस्ता जारी गर्नुहुनेछ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले प्रधानमन्त्रीले प्रत्यक्ष लाभ हस्तान्तरण मार्फत लगभग 9 करोड़ 32 लाख किसानहरूको बैंक खातामा 18,640 करोड़ रूपियाँ जारी गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिलेसम्म यस योजना अन्तर्गत 4.09 लाख करोड़ रूपियाँ भन्दा बढ़ी रकम स्थानान्तरण भइसकेको छ। श्री चौहानले यो किस्ता जारी भएसँगै जम्मा वितरण गरिएको रकम 4.27 लाख करोड़ रूपियाँ भन्दा बढ़ी हुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले चिल्लीका राष्ट्रपति जोस एन्टोनियो कास्टलाई पदभार ग्रहण गरेकोमा बधाई दिनुभएको छ। सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभएको छ, उहाँ दुई देशबीच मैत्रीपूर्ण सम्बन्धलाई अझ मजबूत बनाउनका लागि राष्ट्रपति कास्टसित मिलेर काम गर्न उत्सुक हुनुहुन्छ। प्रधानमन्त्रीले आशा व्यक्त गर्नुभयो, दुवै देशबीच व्यापार, प्रौद्योगिकी अनि ऊर्जा सहित प्रमुख क्षेत्रमा सहयोग अझ सुदृढ़ हुनेछ। गृहमन्त्री अमित शाहको अध्यक्षतामा गठित एक उच्चस्तरीय समितिले पछिल्लो वर्ष अचानक आएको बाढ़, बादल फाट्ने अनि चक्रवात मोन्थाले प्रभावित आन्ध्र प्रदेश, छत्तीसगढ़, गुजरात, हिमाचल प्रदेश, नागाल्याण्ड र जम्मू कश्मीरको लागि 1,912 करोड़ रूपियाँ भन्दा अधिकको अतिरिक्त केन्द्रीय सहायतालाई स्वीकृति दिएको छ। गृह मन्त्रालयले बताएको छ, कुल राशिमा आन्ध्र प्रदेशको लागि 341 करोड़ रूपियाँ भन्दा अधिक, छत्तीसगढ़को लागि 15 करोड़ 70 लाख रूपियाँ अनि गुजरातको लागि 778 करोड़ रूपियाँ भन्दा अधिक स्वीकृत गरेको छ। यसका साथै हिमाचल प्रदेशको लागि 288 करोड़ रूपियाँ भन्दा अधिक, नागाल्याण्डको लागि 158 करोड़ रूपियाँ भन्दा अधिक अनि जम्मू कश्मीरको लागि 330 करोड़ रूपियाँ भन्दा अधिकको सहायता स्वीकृति गरिएको छ। मन्त्रालयले बताएको छ, यो अतिरिक्त सहायता केन्द्रद्वारा राज्यलाई राज्य आपदा प्रतिक्रिया कोष एसडीआरएफमा जारी गरिएको धनराशिको अतिरिक्त हो, जो पहिले नै राज्यहरूसित उपलब्ध छ। वित्तीय वर्ष 2025-26 अवधि केन्द्र सरकारले एसडीआरएफ अन्तर्गत 28 राज्यहरूलाई 20,735 करोड़ रूपियाँ भन्दा अधिकको, राष्ट्रिय आपदा मोचन बल अन्तर्गत 21 राज्यहरू अनि 3,628 करोड़ रूपियाँ भन्दा अधिक राशि जारी गरेको छ।
रेल मन्त्री अश्विनी वैष्णवले भारतीय रेलवेको समयबद्धतामा सुधारको उल्लेख गर्नुहुँदै कुल 77% रेलगाड़ीहरू निर्धारित समयमा चलिरहेको बताउनु भएको छ। यसका साथै रेलवेको 24 डिभिजनहरूले 90% भन्दा अधिक समयबद्धताको उत्कृष्ट प्रदर्शन दर्ता गरेको छ। यसले परिचालन दक्षतामा सुधारलाई दर्शाउँदछ। राज्यसभामा प्रश्नकाल अवधि उत्तर दिनुहुँदै अश्विनी वैष्णवले समयबद्धताको मापन निर्धारित समय सीमाभित्र पुग्ने रेलगाड़ीहरूको प्रतिशतले गरिने अनि रेलवेले आफ्नो विशाल नेटवर्कको प्रदर्शनमा सुधारको लागि धेरै रणनीतिहरू अपनाएको बताउनुभयो। उहाँले रेलगाड़ी समय सारणीमा संरचनात्मक समस्याहरूको पहिचान अनि समाधानको लागि IT आधारित प्रणालीहरू अनि एआई आधारित विश्लेषण सहित उन्नत तकनिकी उपकरणहरूको उपयोग गरिएको पनि बताउनुभयो।
आज करीब 25,000 गाड़ियां डेली चलती है रेलवे के नेटवर्क पे, फिर भी we are able to now achieve 24 divisions ऐसे हैं जिसमें 90% से अधिक पंक्चुअलिटी आ चुकी है और 43 डिविजन्स है जिसमें 80% से अधिक है। 8 डिविजन्स है जिसमें 95% से अधिक पंक्चुअलिटी आ चुकी है। Madurai division, Jodhpur division, Hubli division, Bhavnagar, Kota, Izatnagar, Ratlam और अजमेर।
श्री वैष्णवले वर्तमान समयमा रेलवे समयबद्धताको आँकडा फ्रान्स, जर्मनी र इटाली जस्ता देशहरूको बराबर रहेको बताउनुहुँदै भारतले जापानलाई आफ्नो मानक मान्नुपर्ने बताउनुभयो, जो रेलवे समयबद्धताको सन्दर्भमा असाधारण उच्च मापदण्डको लागि विश्वव्यापी रूपमा परिचित छ। श्री वैष्णवले भन्नुभयो, भारतीय रेलवेले पहिले नै जापानको सर्वोत्तम पद्धतिहरू अपनाउन शुरू गरेको छ, जसमा रेलगाड़ीहरू अनि बुनियादी ढाँचाको सुचारू तथा अधिक कुशल रखरखाउलाई सुनिश्चित गर्नको लागि 26 हप्ताको अग्रिम रखरखाव योजना सामेल छ। राष्ट्रिय मानव अधिकार आयोगले राँची स्थित स्वास्थ्य, चिकित्सा शिक्षा अनि परिवार कल्याण विभागका सचिव तथा झारखण्डका पश्चिम सिंहभूम जिल्लाका उपायुक्तलाई नवजात शिशुको उचित चिकित्सा नपाएको कारण भएको मृत्युसित सम्बन्धित मीडिया रिपोर्टको सम्बन्धमा नोटिस जारी गरेको छ। रिपोर्टमा भनिएको छ, प्रसव अघि अनि पछि आमा अनि शिशुलाई उचित चिकित्सा प्राप्त नभएको कारण झारखण्डको पश्चिम सिंहभूम जिल्लाको चक्रधरपुर उपमण्डल अस्पतालमा नवजात शिशुको मृत्यु भएको थियो। रिपोर्टको स्वत संज्ञान लिँदै आयोगले 2 हप्ताभित्र यस मामिलाको विस्तृत रिपोर्ट मागेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरी उड़ान, पाए रुतबा और नई पहचान।
अब रहल समाचार। केन्द्र सरकारको निर्देशपछि आपूर्ति विभागले घरेलु ग्यास, पेट्रोल अनि डिजेलको सदुपयोग गर्ने आग्रह गरेको छ। विभागले पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयको अधिसूचनामा भनिएको कुराको हवाला दिएको छ, जसमा भनिएको छ, देशमा घरेलु ग्यास, पेट्रोल अनि डिजलको पर्याप्त भण्डार रहेको छ। साथै मन्त्रालयले यो पनि भनेको छ, मध्यपूर्वमा चलिरहेको युद्धको कारण स्थिति अस्थिर बनिएको छ। यस अनिश्चिततालाई ध्यानमा राख्दै आपूर्ति विभागले मानिसहरूलाई यी उत्पादहरूको सही तरिकाले उपयोग गर्ने सुझाव दिएको छ। भारत र अमेरिकाले मादक पदार्थमाथि नियन्त्रण गर्न दुई देशबीच उपयोगी खुफिया जानकारी साझा गर्ने विषयमा चर्चा गरेको छ। स्वापक नियन्त्रण ब्यूरोका महानिदेशक अनुराग गर्ग अनि अमेरिकाका राष्ट्रिय औषधि नियन्त्रण नीति कार्यालयकी निदेशक सारा कार्टरले आफ्ना प्रतिनिधि मण्डलसितै अस्ट्रियाको वियनामा संयुक्त राष्ट्र मादक पदार्थ आयोगको 69औं सत्र अवधि भेट गर्नुभयो। दुवै पक्षले अप्रेल 2026मा अमेरिका भारत मादक पदार्थ विरोधी कार्य समूहको तेस्रो बैठक आयोजित गर्ने निर्णय लिए अनि अन्तर्राष्ट्रिय मादक पदार्थ गिरोहको त्वरित जाँच गर्ने पनि बताए। महिला तथा बाल विकास राज्य मन्त्री सावित्री ठाकुरले संयुक्त राष्ट्र मुख्यालयमा महिला स्थिति आयोग CSW 70 को 70औं सत्र अवधि भन्नुभयो, भारत, ब्राजिल, दक्षिण अफ्रिका IBSA कोष।
वैश्विक दक्षिणको सहयोगको एक ठोस उदाहरण हो, जसले सामूहिक रूपले विकास प्राथमिकताहरूलाई सम्बोधित गर्दछ। मन्त्री ठाकुरले हिजो संयुक्त राष्ट्र मुख्यालयमा भन्नुभयो, यो कोष भारत, ब्राजिल र दक्षिण अफ्रिकाको सरकारहरूको एक दूरदर्शी संयुक्त पहल हो, जसले 2004मा आफ्नो स्थापनापछि लगभग 40 देशहरूमा 50 भन्दा अधिक विकास सहायता परियोजनाहरूको समर्थन गरेको छ अनि आफ्नो उपयोगिता साबित गरेको छ। सभालाई सम्बोधन गर्नुहुँदै राज्य मन्त्रीले भन्नुभयो, वैश्विक दक्षिणको नेतृत्व रहेको बहुपक्षीय सहयोग विभिन्न देशहरूमा महिला सशक्तिकरण अनि सतत विकासमा योगदान दिइरहेको बताउनुभयो। उहाँले अझ भन्नुभयो, आईबीएसए कोष ती परियोजनाहरूमाथि विशेष जोड़ दिँदछ जसले महिलाहरूको क्षमता अनि नेतृत्वलाई बढ़ावा दिँदछ। पश्चिम बंगालमा संग्रामी जौठा मञ्च अनि सरकारी कर्मचारी परिषद सहित धेरै कर्मचारी संगठनहरूले सर्वोच्च न्यायालयको निर्देश अनुसार राज्य सरकारका कर्मचारीहरूको लम्बित महंगाई भत्ता तत्काल भुक्तानीको मांग गर्दै आज बन्दको आह्वान गरेको छ। बन्दलाई ध्यानमा राख्दै विशेष परिस्थितिहरूलाई छोडेर सबै सरकारी कर्मचारीहरूको छुट्टीहरू रद्द गरिएको छ। नबन्नाका वित्त विभागले हिजो जारी गरेको अधिसूचना अनुसार यदि कुनै कर्मचारी बिना कुनै विशेष कारण कार्यालयमा अनुपस्थित रहे उसको सर्भिस बुक अथवा सेवा पुस्तिकामा रातो निशान लगाइनेछ अनि एक दिनको वेतन काटिनेछ। अधिसूचनामा यो पनि भनिएको छ, यदि कुनै कर्मचारी बिमारीको कारण अस्पतालमा भर्ती भएको खण्डमा, मातृत्व अवकाशमा रहेको अनि चिकित्सा कारणले अवकाशमा रहेको खण्डमा यस्ता अनुपस्थितिलाई अलग मानिनेछ। पाकिस्तानले काबुल, कन्धार, पंक्तिया र पंक्तिका सहित अफगानिस्तानको धेरै प्रान्तहरूमा सैन्य हमला गरेको छ। तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदले आज यसको जानकारी दिनुहुँदै यस हमलामा महिलाहरू अनि बाल बालिकाहरूको मृत्यु भएको बताउनुभयो।
अफगानिस्तान और पाकिस्तान की सीमा पर तनाव बढ़ गया है। तालिबान ने हमलों को अफगानिस्तान की संप्रभुता का उल्लंघन बताया है। प्रवक्ता ने कहा कि पाकिस्तानी सेना ने अफगानिस्तान पर फिर से बमबारी की है। श्री मुजाहिद ने सोशल मीडिया पोस्ट में कहा कि कुछ स्थानों पर घरों को निशाना बनाकर हमला किया गया, जिनमें बच्चे और महिलाएं मारे गए। सेना ने रेगिस्तानी इलाकों को भी निशाना बनाया। उन्होंने आरोप लगाया कि पाकिस्तान के सैन्य विमान ने कंधार अंतर्राष्ट्रीय हवाई अड्डे के पास निजी विमानन कंपनी काम एयर के ईंधन भंडार पर भी हमला किया, जिससे भंडार में आग लग गई। समाचार कक्ष से सरफिरोजी।
खाड़ी क्षेत्रमा तनाव बढ़िरहेको बेला बंगलादेशले इरानलाई आफ्ना इन्धन जहाजहरूलाई स्ट्रेट अफ हर्मुज हुँदै सुरक्षित आवाजाहीको लागि आग्रह गरेको छ। ऊर्जा मन्त्री इकबाल हसन मोहम्मदले इन्धन र ऊर्जा उत्पादन बोकेका बंगलादेशी जहाजहरू सुरक्षित रूपमा होर्मुज हुँदै आवाजाही सकारात्मक जवाफका आशा रहेको बताउनु भएको छ, जबकि इरानले हिजोसम्म कुनै औपचारिक जवाफ दिएको थिएन। स्विस ओपन ब्याडमिन्टन टुर्नामेन्टको पुरूष डबल्स क्वार्टर फाइनलमा आज सात्विक साईराज रंकीरेड्डी अनि चिराग शेट्टीको सामना डेनमार्कको क्रिस्चियन कजेर अनि रासमस कजेरसित हुनेछ। रंकीरेड्डी अनि शेट्टीले जापानको हिरोकी ओकामुरा अनि क्यो यामासितालाई 21-15, 15-21, 28-26ले हराएका थिए। अर्कोतर्फ पुरूष सिंगल्समा भारतको थारुन मन्नेपल्ली पनि क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। मन्नेपल्लीले मलेसियाको जस्टिन होवलाई 21-14, 22-20ले हराएका थिए। यो समाचार युट्युबमा @AIR मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि 2 दिनको भ्रमणमा आसाम जानुहुनेछ। उहाँले आज आसामको गुवाहाटीबाट प्रधानमन्त्री किसान सम्मान निधिको 22औं किस्ता जारी गर्नुहुनेछ। गृहमन्त्री अमित शाहको अध्यक्षतामा गठित एक उच्च स्तरीय समितिले पछिल्लो वर्ष अचानक आएको बाढ़, बादल फाट्ने अनि चक्रवात मन्थाले प्रभावित राज्यहरूको लागि अतिरिक्त केन्द्रीय सहायतालाई स्वीकृति दिएको छ। रेल मन्त्री अश्विनी वैष्णवले भारतीय रेलवेको समयबद्धतामा सुधारको उल्लेख गर्नुहुँदै कुल 77% रेलगाड़ीहरू निर्धारित समयमा चलिरहेको बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले राँची स्थित स्वास्थ्य, चिकित्सा, शिक्षा अनि परिवार कल्याण विभागका सचिव तथा झारखण्डका पश्चिम सिंहभूम जिल्लाका उपायुक्तलाई नवजात शिशुको मृत्युसित सम्बन्धित मीडिया रिपोर्टको सम्बन्धमा नोटिस जारी गरेको छ। र स्विस ओपन ब्याडमिन्टन टुर्नामेन्टको डबल्स क्वार्टर फाइनलमा आज सात्विक रंकीरेड्डी अनि चिराग शेट्टीको सामना डेनमार्कको क्रिस्चियन कजेर अनि रासमस कजेरसित हुनेछ। आकाशवाणीबाट समाचार।
समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा अहिले 3:15 सुन्दै गर्नुहोस् आकाशवाणी।
अब प्रस्तुत छ समसामयिक समीक्षा। अनुवादक तथा वाचिका सीमा छेत्री। विषय छ भारत कृषि उत्पादन र निर्यातको सातौं ठूलो देश बन्यो। विदेश सेवा डेस्क, एनएसडी आकाशवाणी। केन्द्रीय वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले खाद्य, कृषि र आतिथ्य क्षेत्रका सरोकारवाला।